Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
Ram Ram Ram.
तिमी यहाँबाट छड हट, मैले अझ यिनीहरूलाई नमारी छोड्दिनँ।
मार्ने नै हो भने मलाई चलाइछु गोली।
यहाँबाट हट भनेको तिमीले सुनिनौ?
भाउजू, म सत्य र असत्य राम्रोसँग छुट्याउन सक्ने मान्छे हो र मसँग गलत विरुद्ध लड्ने राम्रो क्षमता पनि छ। त्यसैले मैले आज हजुरलाई रोक्नलाई बाध्य भएँ कि हो। आज हामी सही समयमा त्यहाँ नआइपुगेको भए ती गोठालाहरूले हजुरलाई जे पनि गर्न सक्थे।
हामी गोठालाहरू के हौँ र कस्ता छौँ भन्ने कुरा म त्यो कजनीलाई राम्रोसँग पाठ सिकाएर आउँछु।
अहिले तिनीहरू रिसाउनु स्वाभाविकै हो, किनभने तिनीहरूको घरमा खानालाई अन्नको एउटा दानो पनि छैन। अहिले तिनीहरूलाई आज के खाने भोलि के खाउँ भन्ने चिन्तामा छन्। त्यसैले तिनीहरूसँग कुरा गर्नु बेकार छ।
अबदेखि गोठालाहरूलाई हतियार उठाउनु त के, छड्के आँखाले मात्रै हेर्नु हो भने हामी गोठालाहरू चुप लाएर बस्दैनौँ। अनि यो प्रतापलाई पनि राम्रोसँग सम्झाउनुहोस्।
ओइ भरत, तैँले हामी काजी खानदानलाई के नटेर्ने नै हो?
कजनी साहब, मैले हजुरलाई भन्न त अस्ति नै भनेकी थिएँ अलिकति मात्र चामल छ भनेर। अब त्यो अलिकति चामल आजलाई मात्र पुग्छ होला।
होइन, के भन्दैछस् त?
हो कजनी साहब, भरे बेलुका सबैजनालाई भात पकाउनलाई चामलै पुग्दैन।
गोठालो गोठालो।
ए आइसक्नु भएछ त।
हामी त अघि नै आएर बसेको नि यहाँ।
खै त बाबुकाजी?
बाबुकाजी भित्रै छ।
बाबुकाजी
हजुर।
ल हामी त आइपुग्यौँ है।
ए त्यो भएर आउनुभयो? ल ल बस्नु ल।
ल बाबु, अब हामी यसो भात पकाउँ।
कहाँ पकाउने कुरो गर्नु भएको? मैले त अघि नै पकाइसक्यो, म त हजुरहरूलाई कुर्याएको मात्रै हो।
ल हेर बाबुले कति दुःख गर्नुभएको त, हामी पकाइहाल्थ्यौँ नि।
के के दुःख भाउजू? ल जानु हजुर, भित्र जानु, अघिल्लोमा राखेको छ सबै चिज है, आफ्नै घर सम्झेर हाल्दा हुन्छ।
हुन्छ बाबु, आउँछु नि।
ल
हुन्छ बाबु बस्नुहोस्।
बस्नु।
ल अलिक छिटो गर्नु है, भोक लाग्यो।
अलि उठेछ भाटे
अलि यता सरम।
भरे मलाई त आज यति धेरै खुसी लागेको छ है, खुसीको कुनै सीमा नै छैन भन्यो आएको। अब जहिले पनि म त एक्लो मान्छे भए, जहिले एक्लै बसेर खानु पर्थ्यो, आज तपाईँहरू सबैजना सँगै भएर खान पाउँदा मलाई त एकदम आनन्द लागेको छ भने आएको।
हो बाबुकाजी, हामी पनि धेरै खुसी छौँ होइन सर?
हो नि, तपाईँले किन दुःख गर्नु पर्थ्यो? आमा बहिनी थिए, उनीहरूले पकाइहाल्थे नि।
यसलाई के दुःख भन्ने बाउचा, यसलाई के दुःख भन्नै पर्दैन। तिमीले हाम्रो लागि यत्रो दुःख गरेको छ है, मैले यसलाई के दुःख गरे भन्ने?
भयो के भयो, कति गफ गर्नु तिमीहरू? यहाँ आफूले कस्तो चामलको भात खान मन लागिसक्यो होइन दाइले?
हो हो, छिटो ल्याउने मिल्नु भाउजू।
खालास के भाटेहरू खालास पकाइदिएको छ, भाउजूले भित्र पस्किनै छ, कति हतार गरेको भने अब।
छिटो ल्याउनु मिना भाउजू।
ए ल्याए के ल्याए बाबु? ल्याउँदैछु बाबु, पस्किँदै।
ल ल, पहिला यता राख्नु पायो भने त भाउजू।
ए हुन्छ हुन्छ बाबु, म दिन्छु नि।
आइहाल्छ नि।
ज्याहरू लिँदै गर्नु न।
होइन होइन, सँगै खानुपर्छ।
हुन्छ, बिस्तारै खान्छ।
ल छोरी।
बाप काजी बुढो त अलिक पछि खायो हुन्थ्यो।
मेरो आउने छ तँ जस्तो होइन, हन्डकाली म त बिस्तारै खान्छ। खा खा छिटो खा।
तिम्रो पनि आयो न भाग।
मेरो आउने छ, लिनु लिनु लिनु, आइसक्यो ल।
सँगै खाएको रमाइलो हुन्छ त अनि।
बुवा खानुहोस् न। ल काकाहरू खानुहोस् खानुहोस्।
हामी त सुरु
हुन्छ हुन्छ, सुरु गरौँ ल।
सधैँ ढेँडो खाएको बानी छोरो, अहिले त भात पनि चपाउन पनि बिर्सेछ।
अब बिस्तारै बानी पर्छ, किन आत्तिनुहुन्छ?
दालमा नुन अलिक धेरै भएछ आज भए।
ठिकै छ।
बिस्तारै खा भाटे, अर्केर मर्ला। जिन्दगीमा खानै नपाएको जस्तो छ।
भयो भयो भयो।
पस्केर खाइहाल्नु भाउजू, फेरि जति भात भए पनि यसलाई पुग्दैन यो भाटेलाई, फेरि तपाईँहरूको भागै नरहला त्यहाँ।
खान्छु म त।
ए मिना, मिना, ल तिम्रो आमा छोरी पनि पस्केर खाऊ।
छोरी ल आइज आइज, आयौँ हामी त।
ए बस्नु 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 छोरी, त्यहाँ बस।
भित्रै बसेर खायो भने हुन्थ्यो साङ्ग्रोमा।
होइन
भरे सबैजना सँगै बसेर खाए पो रमाइलो हुन्छ त, होइन भाउजू?
हो त।
चमेली,
हजुर।
यिनीहरू पनि यहीँ बाहिर छन्, यिनीहरूलाई पनि यहीँ लिएर खाँदे।
हुन्छ।
दुईजनाले खानु है यो।
चमेली, के हो यो?
चिनेनौ? ढेँडो हो, खाऊ अब।
ढेँडो? अह, म यो खान सक्दिनँ।
खाए खाऊ, नखाए नखाऊ। अब भोलिदेखिबाट त काजी साहब र कजिनी साहबले पनि यही ढेँडो खानुपर्छ। थाहा होला त तिमीलाई त चामल छैन भनेर।
चमेली, के साँच्चै नै यो घरमा धान चामल सकिएकै हो त?
हो, सबै चामल सकियो। आज त मै साहबले, सानो काजी साहबले अनि कजिन साहबले भात खाइस्यो। अब भोलिबाट उहाँहरूले पनि यही ढेँडो खानुपर्ने हुन्छ। त्यही भएर तिमी पनि केही नबोली चुप्प लाएर ढेँडो खाऊ त। आजबाट बानी पार्नुपर्छ अब। पानी।
ल बुढा, तिमीलाई धेरै धेरै के अरे धन्यवाद।
धन्यवाद चाहिँ किन हो र?
ल अब त्यति राम्रो चामलको भात, त्यति मिठो तरकारी खान दिएपछि धन्यवाद नभनेर के भन्नु त बुढा?
खाइहाल्छस् नि भात, तिनजनाले खाने भात एक्लैले खाएको छ, धन्यवाद भन्न परिहाल्यो नि भए।
हो हो, यो दोर्जेले अब त्यति दिनसम्म भातै खाँदैन अब।
होइन हौ दाने, तिमीहरूलाई चाहिँ मैले जति भात खाए पनि के को डाहा, मैले चाहिँ भातै खानु नहुनु, बल्ल बल्ल एक थाल भात खान पाएको, तिन थाल खायो हुन्छ भन्नु पनि एउटा ऊ हुन्छ नि।
यो काकाहरूको रमाइलो गर्ने बानी अत्यन्तै राम्रो छ भने हेर्नुहोस् है काका, यो रमाइलो गर्ने बानी कहिले पनि नछाड्नुहोस्, सधैँभरि यस्तै रमाइलो गर्नुहोस् है। भाउकाजी काका, दोर्जे काकाले भने जस्तै आज साँच्चै नै भात दाल तरकारी मिठो गरी खुवाउनु भयो। ल गजब छ, धन्यवाद है तपाईँलाई।
ल बाबुहरू, अब भात खाइहालियो, रात पनि धेरै छिप्पिसक्यो, फेरि भोलि बिहान चाँडै उठेर खेततिर जानुपर्छ। अहिले हामी जान्छौँ है।
अँ हो, खुब मुखले ठिक्क पार्छ सबैको अगाडि। ए बुढी उठ, उज्यालो भयो भन्दाखेरि एकछिनकै बुढा निदै पुगेको छैन भन्छ, अहिले चाहिँ नि मुखले ठिक्क पार्छ। हेत्तेरिका भएकै कुरा गरे त हो के रे।
हाम्रो बामा पनि साह्रै नै रमाइलो हुनुहुन्छ।
अलिअलि।
मलाई त आज भोलि त त्यो पिन्जराबाट फुत्केको सुँगा हुन्छ नि, त्यस्तै जस्तो लाग्छ जिन्दगी उडिएको जस्तो के।
त्यही त भने दाइ, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि होइन? जिन्दगीभर दुःख गरेर गयो, अब त कहिलेकाहीँ रमाइलो गर्ने हो।
ल साह्रै मिठो भात पनि खुवायो, ल रमाइलो पनि भयो। अब रात धेरै नै छिप्यो, अब हामी लाग्छौँ।
हुन्छ त, ल राम्रोसँग जानु होला भाइ।
ल बाबु काजी, अब हामी लाग्छौँ। अब ढोको लगाएर थुनेर सुत, कोही आउला राति ढोको ढोडो गर्ला, के समस्या पऱ्यो भने यसो मलाई सम्झिनु है बाबु काजी।
त्यो भाटीलाई त के सम्झिने भने अब आफै डराएर खातमुनि लुक्छ भए यस्तोलाई पनि सम्झिन्छ त मैले भने आएको, बरु म आफै डराउँदैन ल।
ल ल, म डराए पनि तिमी नडराउ, अब तिमी राम्रोसँग ढोको लगाएर सुत, जाउँ बाहिर दाइ।
ल ल
आज त भने यति रमाइलो भयो भए जिन्दगीमा यति रमाइलो कहिले पनि भएको थिएन भने अब मलाई त आज दसैँ आएको जस्तै लाग्यो।
हेत्तेरिका बाबु काजी, हाम्रो लागि आज दसैँ त हो नि। ल
ल राम्रोसँग भर्दै।
ल
ल
ल ल भाते, भोलि पनि भात पकाएर राख, म आउँछु।
पकाउँछ त्यो भाटेलाई, तिनीलाई पुग्ने आजै खाएको छ, तँलाई पकाएको पकायो।
दर्शन सानो भाइ साहब। दर्शन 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 भाइ साहब। पण्डित। हजुर सानो भाइ साहब। जा भित्र, चमेलीलाई हामी दाजु बहिनीलाई दुईटा चिया बनाएर ल्याइज भनेर भन। हस् सानो।
मैसाब चिया लिस्यो, सानो काजी साहब चिया लिस्यो। मैसाब सुन्छु न।
भन न चमेली।
हेरिस्यो न मैसाब, अहिले भात पकाउनलाई चामलै छैन। अब हिजो अलिकति थियो, पकाएर हजुरहरू तिनजनालाई दिए। हामीले त हिजो बेलुका ढिँडो पकाएर खायौँ।
चमेली, तँ यो के भन्दैछस्?
हो सानो काजी साहब।
भइगयो नि त, घरमा पिठो छ भने हामीलाई पनि ढिँडो नै बनाऊ, हामी पनि ढिँडो खान्छौँ। भइगयो नि त दादा हजुर, भाउजूले पनि आफ्नो घमण्ड तोडिसिन्न, फेरि हामी गोठालाहरूसँग चामल माग्न जाने कुरा पनि भएन। घरमा जे छ त्यही पकाऊ, हामी त्यही खान्छौँ है। भाउजू,
कतिनी साहब, हजुरलाई पनि चिया लिएर आऊँ?
पर्दैन अहिले मलाई ल्याउनुलाई, खान मन छैन मलाई।
भाउजू घरमा पकाउने एउटा दाना चामल छैन अरे। म त अझै पनि भन्छु हजुरलाई, गएर गोठालाहरूसँग माफी मागिसौ न।
अह, म ती गोठालाहरूसँग कुनै हालतमा पनि माफी माग्दिनँ। यदि मैले गोठालाहरूसँग माफी मागिहालेँ भने पनि तिनीहरूले हामीलाई केही पनि दिँदैनन्। अब काजी साहब आइसिन्छ, अनि काजी साहब आएपछि तिमीहरू दाजुभाइ गएर माफी माग्ने हो कि के गर्ने हो गरेर आऊ। यो सब हुनुको कारण तिमीहरू दाजुभाइ हो। त्यसैले नानी, म कसैसँग माफी पनि माग्दिनँ र एक गाँस खानको लागि हात पनि फैलाउँदिनँ।
करुणा, तिमी पिर नगर। दादा हजुर आएपछि गोठालाहरूसँग भेटेर हामी केही न केही उपाय निकाल्छौँ, पिर नगर।
हुन्छ दादा हजुर।
बाउकाजी, ए बाउकाजी, म प्रताप।
यो प्रतापे भाटे पो आएछ भने अब।
अनि बस,
मेरो घरमा आएर मलाई बस भन्छ भने त द्राङ्ग हानिदिन्छ नि थाहा पाउँछ।
ल भन भाटे, के भन्ने आएको?
सुन बाबु काजी, तिमीहरू गोठालाहरूले त्यो काजी खानदानलाई अन्न नदिएर एकदमै राम्रो गर्यो। ती काजीहरू हामी जस्ता होइनन्, अलि खराब नियतका छन्। हामी काजी खानदानले यो ठाउँमा, यो गाउँमा 3 पुस्तादेखि आफ्नो रबाब चलायौँ, तर यस्तो दिन आएको थिएन। तँलाई थाहा छ त बाबु काजी, हामी काजी हुँदाखेरि हाम्रो घरमा कस्तो रबाब थियो, तर अहिलेका काजीहरूको पकाउनलाई एक गडो अन्न पनि छैन।
के गर्नु त मैले?
तैँले अरू केही पनि गर्नु पर्दैन बाबु काजी, चामल छ भने अलिकति पैँचो देन। हेर्न, हिजो गुन्द्रुक र ढेँडो खाएको यो घाँटीबाटै छिरेन, बल्ल बल्ल बल गरी गरी 2-3 गाँस निलेको घाँटीमै अड्केर झन्नै परान गएको। त्यही पनि पेटमा पुगिसकेपछि त रातभरि पेट गलगल र घुलघुल गरेर के भन्नु र। अब त्यो नानीले राम्रोसँग पकाउन पनि जानिन क्यारे, काँचो ढेँडो भएपछि त पेट गडबड गर्दो रहेछ। त्यसैले बाबुकाजी, मैले त ढेँडो खान नसकेर अलिकति तसँग चामल छ कि भनेर माग्न आएको, छ भने पैसा देन।
तँ मसँग चामल पैसा माग्न आउने? मसँग चामल पैसा माग्न आउँदा तँलाई अलिकति पनि लाज शरम लागेन?
अब खानै नपाएर भोकै मर्ने दिन आइसक्यो। अब भोको पेटमा के को लाज मान्नु नि? लाज मान्ने भएदेखि त कहाँ चामल माग्न आउँथे? त्यही भएर मलाई अरू केही नभनिकन अलिकति चामल पैँचो देन।
हेर प्रतापे, यो बाबुकाजीको घरबाट तैँले चामल पाउँछ भनिएर आशै नगर, तँलाई म एक गिरो पनि चामल दिने होइन।
त्यसो नभन्न बाबुकाजी, मैले धेरै मागे होला, अलिकति पो मागेको त।
तैँले चामल लगेर पनि कहाँ पकाएर खान्छ हँ? तँलाई कजिनीले एक्लै पकाएर खानै दिने होइन, अनि के गर्छ त्यो चामल?
त्यो पनि हो है बाबुकाजी। ल हेर त, त कति बुझ्ने छस् के, कति ज्ञानी छस् के। अब मैले तँसँग चामल पैँचो लिएर गएर अब म एक्लैले पकाएर खानालाई कजिनीले दिन्न है। बरु यसो गर्न बाबुकाजी, तैँले बिहान बेलुका तँलाई खाना पकाउँदाखेरि एक मुठी जति चामल थपेर मलाई यतै खान बोला न, तैँले नै बोलाएको टाइममा आएर खान्छु नि, हुन्न?
हेर हेर, कस्तो लाज नभएको यो भाटेलाई। अब त चामल मात्र होइन भात पकाएर राख, म यहीँ खान आउँछु भन्छ।
बाबुकाजी, त त बुझगी मान्छे, मैले एउटा कुरा भने भने तैँले 10वटा बुझ्छस्। तँलाई मैले हिजो ढेँडो र गुन्द्रुक खाएको कुरा पनि गरेँ, मिठो नलागेर घाँटीबाट नछिरेर जबरजस्ती 2 गाँस खाएको भनेर नि भने। अब त्यो टोयलेट गएको कुरा त तँलाई के भनिराख्नु, रातभरि टोयलेट जाने आउने जाने आउने भएर पेटमा पानीको थोपो पनि छैन जस्तो छ। हेर त बाबुकाजी, मैले त कस्तो हरियो पहेँलो के हुन्छ नि, रिङ्गटा लागिसक्यो मलाई, म त यहीँ ढल्छु होला बाबुकाजी। केही खानेकुरा छ भने अलिकति दे न मलाई। अहिले केही खानेकुरा दिस् भने तँलाई ठुलो धर्म हुन्छ बाबुकाजी।
धर्म शर्मको कुरा छोड, अब हामीसँग के नै हुन्छ र तिमीहरूलाई दिनलाई?
बाबुकाजी, मलाई त सन्चो नहोला जस्तो भएर साह्रै नै गाह्रो भयो भने।
साँच्ची हो त?
हो त, तँलाई कहाँ ढाँट्छु त म। मलाई त भोक लागेर मर्न लागिसक्यो, यसो केही खानेकुरा भए ल्याइदेन,
छन् त घरमा केही छैन, के खान्छ त तँ?
जे भए पनि हुन्छ।
ल पक, त्यहाँ बासी भात होला, अलिकति ल्याइदिन्छु है।
ल हस्,
ल त्यहाँ बस्ने घर। ल
बाहिरै बसेर खानु र बाबुकाजी।
भित्र बस्नु तेरो हैसियत पनि हुनु पर्यो नि। कजिनीको चम्चा भएर गाउँको गोठालाहरूलाई कति दुःख दिएको थियो। धन्न मैले तँलाई यो बासी भात पनि दिएको छ। हेर बाबुकाजीको मन कस्तो छ भाटे। ल खा,
ल खै पानी दे त पहिला।
दिनु भन, दिए नभन।
भनिदिएको छ, भात खान दिएको छ है, अझै टलटल भन्छ बुढो मान्छेलाई। खा खा, कति दिन भयो खान नपाएको। ओ भाटे कति थाल चाटिआएको त्यो मेरो थाल डुलो पर्ला।
बाबुकाजी, म त भोकले तिरिमिनी झ्याइ देखेर तँलाई पनि मैले प्रष्ट देखेको थिइनँ, अहिले त तँलाई छर्लङ्ग देखेँ बाबै। तँलाई धेरै धेरै धन्यवाद।
ल ल भयो, तेरो धन्यवाद शनिवार चाहिँदैन मलाई।
सुन्न बाबुकाजी, यसो तैँले खाएर उब्रेको बासी तासी चाहिँ नफाल है, अन्न फाल्नु हुँदैन बाबै, पाप लाग्छ। जति उब्रिन्छ त्यो चाहिँ राख्दैन, म 2 दिन पछाडि आएर भए पनि खाउँला।
ल ल त्यस्तै फाल्नै पर्ने भयो भने राखिदिउँला। डुलो परेको त छैन?
छैन छैन।
कहाँ डुलो लागेको? पानीको भारो यता दे, त हात चाट्दै जा। जुन थालमा भात खान दियो त्यही चुर्न खोज्छ भने कस्तो होला अब है?
ल ल, म कुवामा गएर धोएर जान्छु। ओ बाबुकाजी, म यहाँ आएर भात खाएको कुरा अरू कसैले पनि नभन है, कुनै पनि गोठालोले थाहा पाउनु हुँदैन। ल म हात चाट्दै जान्छु, त्यहाँ कुवामा गएर धुन्छु।
ल ल जा।
भोलिले पनि बोला ल।
एक दिन सबैको पालो आउँछ भन्थ्यो, हो रहेछ। आज आएर प्रतापको हालत पनि देख्यो। कम दुःख दियो थियो यसले हामीलाई, पहिला कति सताएको थियो। बानी बिहोरा हेर्दा त यसलाई भात त के यता आउन पनि दिन मन थिएन, तर के गर्ने, हामी गोठालाहरूको मन कमलो हुन्छ। बासी भात दियो त्यही पनि खुसीले खाएर गयो।
ओहो भैरे दाई, भरत भाउजू, मैना, नमस्कार है मेरो।
होइन, आज बिहान बिहानै यो कसको अनुहार देख्न पर्यो बुढी? अब काजी भनौँ भने काजी घरमा भतुवा लाएर बसेको। अँ प्रतापे भतुवा हाम्रो घरमा के गर्न आयो?
भैरे दाई, यति साह्रो पनि नभन्नुहोस् न, मेरो पनि मन हो, दुख छ, जे जस्तो भए पनि म त हजुरको पूर्व काजी हो नि।
हो, हामीले पनि त्यति सजिलै कहाँ बिर्सिन सक्छौँ र?
भरत, कजिनीको त अहिले पुरै बिजोग भएको छ नि, काजी खानदानको त अहिले बर्बादै भएको छ।
प्रताप, तिमीले के भन्न खोज्दैछौ? अझै प्रष्ट गरी बुझ्ने गरी भन।
तिमीहरू गोठालाहरूले अन्नपात नदिएपछि त ती काजीहरूको घरमा खानालाई एक गडो अन्न पनि छैन।
अब के भयो त अन्न नभएर? कोदोको पिठो, अब मकैको च्याख्ला त होला नि, त्यही खाए त भइहाल्यो नि। तिमीहरूले पनि त थाहा पाउनु पर्यो ढेँडो र च्याख्लाको स्वाद कस्तो हुँदो रहेछ भनेर।
भाउजू, तपाईँले भन्नुभएको कुरा पनि एकदमै सही हो। ती कजिनी उड्नलाई फुरुक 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 प्वाख फिजाउँथिन्। अब तिनको पनि च्याख्ला र ढेँडो खान थालिसकेपछि प्वाख बिस्तारी झर्दै जाला नि। प्वाख नै झरिसकेपछि कसरी उड्नु? तर के गर्नु र भाउजू, आफू ढेँडो च्याख्ला खान सक्दिनँ, चामलको भात नखाइकन निन्द्रै लाग्दैन। हिजो पनि पेटमा मुसा कुदेर रातभरि निदाउन सकेन। साह्रै गाह्रो भएर दाई भाउजूकोमा केही खान पाउँछु कि भनेर आएको म त।
हजुर सानो काइसाब जस्तो मान्छे, अब हामी गोठालाहरूको घरमा हजुरले खानालाई के नै पो होला र हामीसँग? हामीले खाने भनेको पनि त्यही ढिलो नै त हो।
त्यसो नभन न मैना, तिम्रो जस्तो कमलो मन अरू कसैको छैन। अब त तिम्रो घरमा भात पाक्न थालेको होला। तिमीहरूले खाएर उब्रेको हिजो बेलुकाको बासी भात भए पनि देऊ न, यत्रो डल्लो भए पनि देऊ, म खान्छु।
अब कहाँबाट यति बिहान बिहानै भात पाक्छ त? त्यही पनि हिजो बेलुका हामीले माथि बाबुकाजी काकाकै घरमा भात खाएको, बासी भात भएको भए त दिइहाल्थ्यौँ नि। हाम्रो भान्सामा त केही पनि पाएको छैन। अब खानु नै हुन्छ भने चिया चाहिँ पाएको छ, ल्याइदिउँला।
हुन्छ मैना, त्यही चिया नै भए पनि ल्याइदेऊ, म खान्छु।
ल ल बस्दै गर्नु, म ल्याइदिउँला।
प्रताप, तिमीले एक दिन चामलको भात खान नपाएर ढिँडो खाँदाखेरि तिम्रो हालत यस्तो भयो होइन? हामीले त्यति दुःख गरेर उब्जाएको धानको भात खान नपाएर ढेँडो खानु पर्यो भने त्यति बेला हामीलाई कस्तो भयो होला? तिमी सोच्न सक्छौ? हामीलाई त्यो बेला धेरै गाह्रो भएको थियो प्रताप।
हो भनेको भरत, हिजो बेलुका त मैले ढेँडो निल्नै सकिनँ। अब कसरी बानी पार्ने होला?
बानी त पार्न परिहाल्यो नि, कजनीको बानी बेहोरा त्यही हो। ढिँडो आटो खोले खानुपर्छ, नखाएर के खान्छौ त?
लिनु चिया।
भैरे दाई, नराम्रो नमान्नु होला। भरे हजुरहरूलाई खाना पकाउँदाखेरि एक मुठी चामल अलि बढी हालेर पकाउनुहोस् है। म यसो गाउँघरबाट मेसो मिलाएर आएर खाउँला। के गर्नु भैरे दाई, आफूले ढिँडो च्याख्ला निल्न सक्दिनँ, भात नखाइकन निन्द्रै लाग्दैन।
सानो काई साहब, तपाईँले त यस्तो भनेको सुहाएन है। अहिले त यो सुरुवात मात्रै हो, अझ आउने दिनहरूमा तपाईँहरूले यस्ता त कति बोक्नुपर्छ कति। त्यसैले आजदेखि बानी पार्नुहोस्। हामी कहाँ आएर भात खान पाउला भने त आश पनि नराखे हुन्छ यति पनि। हामीले हाम्रा परिवारलाई बाहेक तपाईँहरू जस्तो हुने खानेलाई हामी भात पकाएर खुवाउन सक्दैनौँ।
हेर प्रताप, तिमी लगायत तिम्रो काजी खान्नालाई राम्रोसँग थाहा हुनुपर्छ। अब हामी गोठालाहरूले दुःख गरेर काम गरेर पसिना बगाएर पनि के खाए हौँला, कस्तो गरेर बाँचेका हौँला भन्ने कुरा राम्रोसँग थाहा हुनुपर्छ। हेर्दै जा प्रताप, अब काजी खानालाई मैले कहाँसम्म पुर्याउँछु भन्ने यो त सुरुवात मात्रै।
भरत, ती काजीहरूको हालत जे जस्तो भए पनि म त तेरो पूर्व काजी हो नि। भरत, मेरो लागि चाहिँ राम्रोसँग सोच है।
तेरो लागि म राम्रैसँग सोच्नेछु, किनकि यो खेलको मुख्य पात्र भनेको तै होस्। त्यसै कारण तेरो लागि मैले विशेष तरिकाले सोच्नेछु।
ल त भैरे दाई, भाउजू, मैना, भरत, म लागेँ है।
ल ल जाऊ।
यसो अलिकति बढी पकाउनु होला, म भात नखाइकन बाँच्नै सक्दिनँ।
हेर्नु त बा आमा दाई, यसले एक छाक भात खान नपाएर ढिँडो खानु पर्दा यस्तो हुँदो रहेछ। अझ हामीलाई भात पकाएर राख्दै रे। यस्तालाई त बासी भात रह्यो भने पनि दिन्न, बरु कुकुरलाई बोलाएर दिन्छु। कम त गरेका छन् यिनीहरूले हामीलाई।
हो छोरी, तैँले एकदम ठिक भनिस्।
ल भरत, अब हामी खेततिर लागौँ।
हुन्छ बुवा, जाउँ।
ल तिमीहरू घरमै घरधन्दा गर।
हुन्छ हुन्छ छोरी, अब हामी घर धन्दा सिद्ध्याम, अनि यस्तो बाख्रा पाठालाई घाँस पनि त काट्नु पर्यो नि।
चमेली, तैँले यो के पकाएकी?
घरमा जे थियो त्यही पकाए कजिन साहब। अब घरमा कोदोको पिठो रहेछ, मैले त ढेँडो पकाएँ।
ए, तैँले यो कजिनलाई के ढिँडो खाने कजिन जस्तो देखिस्?
खानै पर्यो नि कजिन साहब।
यो सब कैसब र वीरध्वजको कारणले भएको हो। यस्तो ढिँडो खान सक्दिनँ म।
चमेली, आज किन यो ढेँडो बनाएकी?
घरमा चामल भए पो भात पकाउनु त।
गल्ती गरिसकेपछि त भोग्नै पर्यो नि दादा हजुर। किन हजुरलाई ढेँडो खान अप्ठ्यारो भएको हो र?
होइन बहिनी, अब भोकै बस्नुभन्दा त बानी पार्नु परिहाल्यो नि।
सानो काजी साहब, मै साहब, नरिसाइछु है। हजुरहरूले ढेँडो खानै जान्छेन। पहिला ढेँडोलाई थोरै हातमा ल्याउने अनि डल्लो पार्ने, अचार र गुन्द्रुकको झोलसँग चप्प चोपेर कप्प मुखमा हाल्ने।
हो र चमेली?
हो नि सानो काजी साहब, पर्खिनु है, म मेरो भाग लिएर आउँछु अनि हजुरहरूलाई खान सिकाइदिन्छु।
दादा हजुर, आज हाम्रो यो कस्तो दिन आयो है।
त्यही त बहिनी, कस्तो दिन आयो आयो। अब हुँदा हुँदा हामीले यो चमेलीसँग ढेँडो खान सिक्नुपर्ने दिन आयो।
अब म जे जे गर्छु त्यही त्यही गर्नु है। हो, यसरी खानुपर्छ। चप्प चोप्ने, कप्प खाने।
यसरी खाँदाखेरि त ढिँडो खान पनि सजिलो हुँदो रहेछ।
हुन त हो चमेली, यसरी डल्ला पारेर यसरी चप्प यो गुन्द्रुकको झोलमा चोबेर यसरी मुखमा हाल्दा आफै निल्दो रहेछ नि। यी मैले सिकेँ चमेली। बहिनी यसरी पनि खानुपर्ने रहेछ त ल। मैले सिकेँ है चमेली।
हो सानो काजी साहब, थाहा छ हजुरहरूलाई यो ढेँडोले त हाम्रो शरीरलाई धेरै फाइदा गर्छ नि। यो ढेँडो सुरु सुरुमा त खान जानेन भने त गाह्रै हुन्छ, खान जान्यो भने त सजिलै हुन्छ। मैसाब, यो ढिँडोलाई त हाम्रो नेपालको राष्ट्रिय खाना भने पनि हुन्छ। ढिँडोले शरीरलाई बल तागत दिन्छ। यो ढिँडो खाने मान्छेहरू त निरोगी हुन्छन्। गोठालाहरूले यही ढिँडो खाएर त तागतिलो बलियो भएका हुन्। गोठालाहरूलाई हेर्नुहोस् त कति निरोगी छन्।
भनेपछि ती गोठालाहरूले यही ढिँडो खाएर दह्रो भएर छन्।
हो नि सानो काजी साहब।
बहिनी यो ढिँडोमा त धेरै शक्ति रहेछ, हामी पनि खानुपर्छ।
ए बल्ल हजुरको सवारी भयो।
किन के भयो? किन यसरी रिसाएकी?
किन रिसाउनु नि? यी गोठालाहरूको कारणले गर्दा आज ढिँडो खाने दिन आयो।
झन्डी, के भन्दैछौ तिमी?
हो काजी साहब, गोठालाहरूले अब हामीलाई अन्न बाली नदिने अरे। आज हाम्रो घरमा एक गेडो चामल छैन। आजदेखि हामीले ढिँडो खाने अवस्था आयो काजी साहब, ढिँडो खाने।
नमस्ते सम्पूर्ण दर्शकवृन्दमा, हामी गोठालोको टिमबाट हजुरहरूको साथ र सपोर्टले गर्दा आज हामीले 200 भाग मनाउँदैछौँ र यसै गरी 1000 भागसम्म साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। जसरी पहिला साथ दिनुभएको थियो, अब आउने दिनमा पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ र हामीले गोठालो सिरियललाई अलिकति परिवर्तन गर्दै लाने सोचमा छौँ। हस्त नमस्ते। अब मेरो छोरीको हातबाट केक काटेर हामीले 200 भाग मनाउँदैछौँ।
हो, 200 भाग मनाउँदैछौँ। गौरवमय 200 भाग।
हजुरहरूको माया सपोर्टको खाँचो छ है हजुरहरू।
जय गोठालो 200 भागको आज
जय गोठालो।
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।